त्यो प्योर चाँदीको हो के। आज के हो हाम्रो आज?
अन्डा रे के अन्डा?
अन्डा
म त्यसलाई भने आउँदैन फेरि।
चाँदीको है सम्झ्यो, चाँदीको हो नि त यो फेरि।
चाँदीको।
कति तोलाको? 43 कति भन्यो?
43-44 तोलाको।
43-44 तोलाको भन्छ अरे है। फर्स्ट र सेकेन्डको चाहिँ त्यो दुइटै त्यो सेम सेम रहेछ, सेमै रहेछ कि है। यहाँ उत्कृष्ट कर्मी सरहरू हुनुहुन्छ यता है। सुरक्षाको लागि चाहियो नि त फेरि यहाँ झगडा सगडा यताउति भयो भने त। हेलो नमस्ते सबैजनालाई, welcome to my channel. I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ र हामी पनि सन्चै राम्रै छौँ, म पनि सन्चै राम्रै छु। तिमीलाई कस्तो छ ओइ? बोका सन्धि
मलाई त ठिक छ यार सम्झि, नेटै चल्दैन के
ठिक छ? है यता नि छ हाम्रो केटाहरू यता नि छन्। टक्क आयो, टक्क लगाएर अहिले चाहिँ ठ्याक्कै 7 बजिरहेको छ। अब खाजा साजा खानु पऱ्यो नि त, अन्डा सन्डा है
अन्डा पाकिसक्यो एकदम।
पाकिसक्यो हो र? जाउँ न ल। अब त्यही हो, चिया सिया खानु पऱ्यो, अन्डा सन्डा खानु पऱ्यो नि त, डाइट त पेलाउनु पऱ्यो। पोस्ट लादिन्जी, पोस्ट लादिनु भाइ। यहाँ फेरि डाटा चाहिँ चल्दैन, यहाँ वाइफाई रहेछ नि त। कति भन्दाखेरि 3-4वटा नि होला है। त्यहाँ माथि पनि रहेछ, यहाँ पनि रहेछ है। त्यो 3-4वटा होला। खतरा भएर मैले चाहिँ भ्लग एडिट गरेर हालिसकेका छन्, गएर हेरिदिनु होला टक्क लाएर है। यो चाहिँ उयो चौतारा जस्तो छ है, दामी। यहाँ मन्दिर रहेछ, कालीकटार भन्दो रहेछ यो ठाउँलाई चाहिँ। पहिला हामी हुन्छ नि यही रुममा, यताको हो कि यताको चाहिँ रुममा, उयो रुममा चाहिँ बसेका थियौँ नि त। अनि उता देखाउँछु म, त्यहाँ पछाडिबाट चाहिँ खत्रै सिन देख्छ टक्क लगाएर है। हाम्रो चाहिँ छैटौँ म्याच भन्थ्यो, अब के हुन्छ है, हार जित हुन्छ नै, सकेसम्म प्रयास गर्ने हो। त्यो हामी चाहिँ यताबाट चाहिँ यहाँ खोला देख्छ कि, हामी पहिला यहाँ खाना खाने यताउति ए पछाडि गरेको थियौँ, नजाने। त्यो हाम्रो केटाहरू बिहान बिहान है वार्मअप गरिराख, ठिक छ जोस् अब हुन्छ नि त। देख्न सक्नु हामी केटाहरू यता नि छन्, त्यहाँ पनि छन्, आफ्नो तालमा आफ्नो पारामा हिँड्दा केटाहरू सबजना है, साह्रो छ। र हामी सुत्ने ठाउँ चाहिँ यस्तो छ, टक्क लगाएर देख्न सक्नुहुन्छ केटाहरू त्यो ओढ्नेहरू है, ओढ्ने सोड्ने यताउति मिलाएर राखेको रहेछ। आयो माइ, यस्तो ज्यानहरू यस्तो दुखिरहेको छ कि आनन्द पारेर सुत्ने हो। अब त्यहाँ खाजा पाक्दैछ नि त, अब चिया सिया खानु पऱ्यो, चिया सिया अनि अन्डा उसिनिरह, अन्डा खानु पऱ्यो हाम्रो। आमा यस्तो पाराले हाँसेर हिँडिदिन्छ कि मस्केर हिँडिदिन्छ कि। त्यही हो, अब खाजा साजा त खानु पऱ्यो। मैले चाहिँ अघि नै 6 बजी नै उठेर चाहिँ ब्रस सस गरिसक्यो। हाम्रो त्यहाँ सोल्टी त्यहाँ छन्, एक्लै फेरि आफ्नै तालमा छन् कि। केटीले ब्रेकअप दियो क्या यार, गाह्रो यो है। त्यो हाम्रो चाहिँ यो ट्याक्स हो नि त, मैले ऊ चाहिँ लगाएको छैन ट्याग चाहिँ। कैलाश 5को चाहिँ यो हुन्छ नि, त्यहाँ छ नाम लगाएर चाहिँ हिँडिरहेको छु है टक्क पारेर। यो चाहिँ वडा अध्यक्षको नाम रहेछ, छेकु लामा। त्यो मैले त्यो ट्र्याक चाहिँ लगाएको छैन, सुट मात्रै लगाएर हिँडिरहेको छु। कपाललाई अब फुकाल्नु पऱ्यो नि त, कस्तो तोर्पे देखिरहेको यार, गाह्रो। केटाहरू आफ्नो तालमा छन् कि सबजना, एकजना त्यहाँ बसिरह, अरू चाहिँ त्यहाँ घाम तातिरह। फेरि खाजा के हो हाम्रो आज?
अन्डा रे के अन्डा?
अन्डा उसिनेको अन्डा, अन्डा मात्रै। हाम्रो केटाहरू पछाडि आइरह है टक्क, यता पनि रहेछ।
अन्डा खोइ के के छ
अब खाजा हान्नु पऱ्यो नि त, खाजा।
नै बथान ल ए भएन अहिले सबै।
उसिनेकै छैन र?
जिउँदै रहेछ।
आमा गाह्रो टाइम लाग्दैन।
ठाडोको ठाडै
जिउँदै रहेछ।
एक तपाईँहरूले ज्यार्दीमा आँट
nga त उदिसी पाउँला खाला आयो बुझे।
घाम निस्किसकेको छ, लाग्छ
अन्त मिन्दी अन्त तपाईँहरूमा ज्यार्दीमा आँट नि।
nga त उदिसी पाउँला।
खाजा खान आइदिएको है। खाजा त्यही हो, डाइट त अब त्यही त हो नि। अन्डा है, अन्डा उसिनेकै छैन रहेछ।
सम्झी मेरो डाइट चाहिँ उता देखाउनु न।
सम्झी डाइट आमा मिल्दैन नि। अब त्यही हो, हामी दुईजना चाहिँ अब त्यहाँ माथि पसल छ नि त, पसलमा गएर चाहिँ चिया चिया खानु पऱ्यो भने त सम्झी।
सम्झी यहाँलाई सम्झिस्या नि बा।
सम्झी कडा खानु
त्यहाँबाट लाग्यो सम्झी माथि।
यता पैसा लिएर छैन, त्यहाँ रुममा जाउँछ। पैसा लिएर पनि पऱ्यो अहिले त्यहाँ गएर बिजोग होला नि सम्झी, खानु पऱ्यो नि त।
उधारो मेरो नाममा चलिहाल्छ।
त्यही त अब त्यहाँ रुममा गएर चाहिँ टक्क पैसा चाहिँ निकालेर चाहिँ खाजा के खाने हो र?
हजुर गाई मुला पानी जाँदा नि हो।
ल्याउ चाबी लिएर आएन फेरि
यार
गिरा जस्तो भयो त। अब के गर्नु त सम्झी?
के गर्नु सम्झी, मसँग पैसा छैन, चाबी त लिन जानै परिहाल्यो।
चाबी लिएर आएन है।
बाइक त जाँदै
अब के गर्नु, उतै जानु चाबी लिनु सम्झी? तपाईँ गएर आउनु न है। अन्डा उसिनेकै रहेनछ, सो त्यही भएर चाहिँ हामी दुईजना त्यहाँ माथि गएर चाहिँ खाजा साजा है के के हुन्छ खानु पऱ्यो नि त। खत्रै पाराले भोक लागिरहेको छ, घाम फेरि खत्रै निस्किसकेको छन्। अहिले चाहिँ ठ्याक्कै 8 त बजे होइन, 7:30 त्यस्तै भयो होला। अब त्यहाँ माथि गएर चाहिँ चिया सिया के के हुन्छ खाजा त खानु पऱ्यो, चिया सिया अन्डा सन्डा हुन्छ नि त। साथी आइपुगेपछि चाहिँ यहाँ ढोका खोल्नु पऱ्यो, ढोका खोलेर पैसा सैसा मैले बोकेको छैन नि त, त्यहाँभित्र रुममा पैसा सैसा निकालेर चाहिँ हामी दुईजना अथवा केटाहरू अरू अरू पनि आउँछ होला, हामी हुँदै चाहिँ त्यहाँ माथि गएर चाहिँ के के हुन्छ है, चिया सिया अन्डा सन्डा के के हुन्छ खाएर आउनु पर्ने हुन्छ। यहाँ फेरि केटीसँग बिजी जतिखेर नि यहाँ हाम्रो सम्झीले चाहिँ चाबी लिएर आइसकेका छन्। अब भित्र गएर चाहिँ पैसा सैसा बहुत निकाल्नु पऱ्यो नि त। अनि त्यसपछि त्यहाँ माथि जाउँ, हामी तिनजना हुन्छ होला, त्यो बोका सम्झी पनि जान्छ होला, जाने हो हामी चारजना जाने हो। त्यहाँ माथि गएर खाजा साजा के के हुन्छ खानु पऱ्यो नि त, भोक लागिरहेछ खत्रै पाराले। पैसा यहाँ मैले झोलामा राखेको, केटाहरू देख्यो भने फेरि चोर्छ नि त। पैसा झन् फेरि करोड 500 बोकेपछि पुग्छ होला, 500 600 बोकेपछि। जाउँ सम्झी अब त्यहाँ माथि जाउँ, चिया सिया खाऊँ, अन्डा सन्डा के के हुन्छ खाऊँ। अनि त्यसपछि
सम्झेको क्या सम्झी
के हुन्छ नि त्यो पाउडर लगाइदिनु त,
घामबाट बचाउने सम्झी,
त्यो लगाएपछि फेरि गोरो हुन्छ कि अब म नि ल लाउनु सम्झी,
गोरो त होइन सम्झी, घामबाट बचाउने
गोरु चाहिँ हुन्छ होला त्यो लगाएपछि, गोरो होइन गोरु चाहिँ हुन्छ होला यार। कस्तो कालो देखिरहेको त्यो। यता राखेर चाहिँ अब मेकअप भन्नु पर्छ नि त, मेकअप त होइन, यो गर्मीबाट जोगाउने ऊ हो नि त, जोगाउँछ नि त यसले। फेसभरि लगाउनु टक्क
सम्झी। त्यही मसँग नि पैसा त सरै सरै छ त सम्झी।
आँखा पोल्दो रहेछ यार। आज त मासु खानु पऱ्यो नि त सम्झे है।
के गर्नु तरकारी कुरो
तरकारी चाहिँ कुँडो सेप कुँडो जस्तो छ यार, यस्तो नि हुन्छ तरकारी यार।
जस्तो
अलिकति राम्रो बनाउनु बरु त्योभन्दा मैले राम्रो बनाउनु छोड्यो। यो पाउडर होइन, यो घामबाट जोगाउने औषधि हो फेरि होइन।
सम्झी। मलाई त मासु चाहिँ खासै राम्रो लागेन यार।
त्यो अब चाहिँ हामी तिनजना, त्यहाँ अरू साथी छ, त्यसलाई पनि बोलाउँछु आयो भनेर। पैसा कहाँ राखेँ मैले? मेरो पैसा आयो।
के हो सम्झी?
तल लगाऊ है तैँले फेसमा पाउडर त पाउडर छैन है,
छैन छैन। के हो सम्झी?
ऐना हेर्नु पऱ्यो नि त यहाँ फेरि पाउडर रहेछ भन्दा पाउडर होइन, हल्का यहाँ ऊ दस दिएको फेसमा। ल अब चाहिँ हामी तिनजना हुँदै चाहिँ चलिदिन्छौँ, त्यहाँ माथि पुगेर हामी भेट्छौँ त्यहाँ पसलमा पुगेर है। सम्झी जाउँ है।
पसल पनि आइपुगिसक्यो। अब यहाँ चिया सिया के के हुन्छ है, खानु पऱ्यो।
सम्झे यहाँ कि
दुधको चिया
बुझ्दैन हो,
कालो मात्रै हो,
दुधै पाउँदैन सम्झी। भैँसी पाल्नुपर्छ नि त सम्झी।
मिल्क टी नपाउनुले चाहिँ त्यसो भए हुन्छ, कालै बनाइदिनु न, तिनवटा बनाइदिनु न। सम्झि के अन्डा सन्डा
के खाना खाँदै यार, उता फ्रीको माल छ त।
फ्रीको माल हान्नु पऱ्यो फेरि। अब अन्डा सन्डा आउँछ हाम्रो। ए अन्डा ए बिजोग यार, अन्डा खाइदिउँ सम्झि एक एक पिस।
त्यो खानुको लागि एकताको जानु
त्यहाँ फ्रीको माल नि खानु पऱ्यो हो नि त। यहाँ चाहिँ पैसा आफैले तिर्ने हो नि त। हाम्रो कोचले नि खुवाउँछ उता चाहिँ।
अब यहाँ खुल्यो। सम्झी चना अन्डा नि हाल्नु नि।
सम्झि अन्डा ल्याइदिनु न। तिन ठाउँमा हाम्रो चना अन्डा आउँछ अनि चिया आउँछ, खानु पर्यो। सम्झि यो कुन गेमहरू छ नि खतरा पहिला अब यस्तो खेलेको मैले नि है। सम्झेले खतरै माथि गेम खेल्यो। एक घन्टा चाहिँ खेल्यो यार। हाम्रो चना अन्डा नि आइपुग्यो टक्क लाएर। अब चिया आउन बाँकी छ। अब अन्डा चाहिँ खाँदै गरौँ यार। चाहिँ हामी यहाँ चिया खाजा खाएर चाहिँ हामी निक्लिनु पर्ने हुन्छ। खाएको भिडियो के देखाइरहनु है। खाना खान निक्लेको अहिले चाहिँ ठ्याक्कै यो 10 बजिरहेको छ। पावर ब्याङ्कबाट भन्दा डाइरेक्ट जाउँ है खाना खानु। भोका केही नबोल्ने रहेछ नि त।
हजुर सम्धि, मासु खुवाउने भने आज
हामी चाहिँ के बोला मासु तिमीले खुवाउने होइन
सम्धि तपाईँले खुवाउनु नि यार।
ल, म खुवाउँछु ल। त्यतै हो मासु खाना खानु। केटाहरू सबजना आइसकेका छन् है। अब खाना हान्नु पऱ्यो नि, खाना खाएर है त्यहाँ पौडी हान्न जाँदैछु। अब त्यहाँ नुहायो भन्दा ज्यान अलिकति दुखाइ कम यहीँ हुन्छ कि सम्झे, केही हुँदैन। आउनु कि सम्झे, आउन फोहोर होइन, यतिको त सफा छ सम्झे। हाम्रो दामी है। ल यहाँ चाहिँ भाइहरू पौडी खेल्दा रहेछ है। जाँदैन ल, एक राउन्ड हानिदियो त भाइ, एक राउन्ड पौडी हानिदियो त। टक्कै पानी चाहिँ खत्रै है।
म खेलौँ भने आउँदैन फेरि, गाह्रो छ मलाई। यहाँ चाहिँ विराज है, यो चाहिँ विराज हाम्रो कोच यता, हाम्रो युवराज। ल है, हामी चाहिँ यसो पौडी खेल्न आएको है यहाँ खोलातिर।
यहाँ केटाहरू नुहाएर म पनि अब यहाँ एकछिन नुहाउनु पर्ने हुन्छ फेरि। माइलो निस्किरहेको क्या
के हो यो यार, धुलो, हिजोको धुलो यार, हिजो कम त धुलो खायो अनि।
टक्क लगाएर म चाहिँ त्यहाँ पौडी सौडी खेलेर नुहाएर पनि आइसक्यौँ है। आमा यस्तो आनन्द भइरहेको छ कि अहिले चाहिँ नुहाइदिएको है। यस्तो टाइम भइरहेको छ अहिले चाहिँ ठ्याक्कै 12 बजिरहेको छ नि त टाइम। अब यहाँ नेट चल्ने ठाउँ चाहिँ यो हो कि यहाँ र त्यहाँ माथि चल्दो रहेछ। अब यहाँ एकछिन नेट चलाउनु पऱ्यो नि त। त्यही केटा है, हाम्रो चाहिँ चौथो म्याच 3-4 बजीतिर हुन्छ। अहिले चाहिँ ठ्याक्कै 11-12 बजिरहेको छ, 12 बजिरहेको छ ठ्याक्कै टाइम है। हाम्रो चाहिँ 4 बजीतिर म्याच हुन्छ। त्यही हो, अब चाहिँ एक निन्द्रा आनन्दले सुत्ने हो होइन। नुहाइदिएको है, यस्तो फ्रेस भयो। त्यो भएर हाम्रो चाहिँ जर्सी आइसकेका छन् है। 5 नम्बर लाउने हो, 3 नम्बर, 3 नम्बर हो। जर्सी बाँड्ने काम हुँदैछ हाम्रो चाहिँ यहाँ। 4 नम्बर युवराज कति नम्बर? युवराज कति नम्बर भन्छ तिमी?
11 नम्बर भन्नु।
10 नम्बर अर्को दावा 5 नम्बर हो नि त फेरि
5 नम्बर
5 नम्बर हो नि त, 5 नम्बर हो सम्झि देखिरहनु म एकछिन समाइदिनु, यसरी समाए नि हुन्छ। 5 नम्बर यहाँ के लेखेको रहेछ? कैलाश 5।
अगाडिको स्टार देखाउनु न सम्झि यार, पहिले जितेको हाम्रो स्टार हो यहाँ।
अगाडिको अब चाहिँ लाएर हेर्नु पर्यो नि त कस्तो देख्दो रहेछ है। लाएर हेर्नु पर्यो नि त।
9 नम्बर
9 नम्बर गाई
कि 10 नम्बर लगाए नि हुन्छ।
10 नम्बर सागर।
10
चार नम्बर
4 नम्बर
को फेरि खेलाडी
ल म बिहार बा
भाइ पाउले
मान्छे खन्जिला न एक नम्बर।
चलो
ए दुई नम्बर पहिला है आल जो एक दुई दुई ल
टायर हुन्छ कि
दुई नम्बर
फुटबललाई त भने फुटबललाई चाहिँ जितेर नि।
नभए कट्टु ए ल ल
कमेन्ट ठोक्नु पऱ्यो है कस्तो देख्दो रहेछ।
कट्टु
कट्टु यहाँ आइसक्यो कट्टु त जुन खन्ने लाग्यो 5 नम्बर।
हुन्छ
कलर देखिन होइन।
नम्बर एउटै जर्सी नम्बर एउटै भए हुन्छ के?
गोविन्द आयो।
केही फरक पर्दैन।
यसमा चाहिँ नम्बर छैन रहेछ।
पर्दैन, त्यो कलर हुनै पर्दैन के, केही फरकै पर्दैन।
शुद्ध चाहिँ गाँठे राम्रो
तै पनि ट्राई गर्छु नि कस्तो देख्दो रहेछ।
होइन, नयाँ नयाँ ल्याउनु पर्ला यार, के ठिकै हो नि।
नम्बर
कट्टु त कत्रो त मलाई कट्टु गाँठे त अब ठिक हो नि क्या।
टक्क माथि दबार्ने के दाइ, एक
कत्रो त यार कट्टु त्यो।
पाण्डु के सोध्छौ त?
यो यार एक दुई दुई ल।
गाँठे राम्रो हो।
मलाई कस्तो देख्दो रहेछ कमेन्ट ठोक्नु पऱ्यो है, कमेन्ट टक्क लगाएर। हाम्रो सम्झीलाई दामी देखिन्छ। कट्टु चाहिँ ठुलो रहेछ कि।
मलाई त कसम जस्तो देखिरहेको होला यार।
आमामा सम्झीलाई झन् होइन दामी देखिरहेको कसम।
कि कालो कालो कि कालो रातो कालो रातो जस्तो
के सबजना है लगाइसकेका छन् जर्सी।
तिम्रो नम्बर होइन म जहाँ पनि खेल्ने साथै लाउँछु।
कतिको रे कैलाश एक है?
कैलाश 1 र 2।
1 र 2 को म्याच हुन ला। देख्न सक्नुहुन्छ यहीँ तल हो। अब त्यहाँ गएर चाहिँ केटाहरूलाई सपोर्ट दिनु पर्यो। कस्तो देखिरहेको छ नि जर्सीले?
एकदम
कमेन्ट आउनु पऱ्यो है केटा हो सम्झिनु नि।
आमा।
यो माथिको यो सुट चाहिँ मैले पनि लगाएको छैन, त्यहाँ फुकाएर राखेको। अब त्यही हो, यहाँ गेम हेर्नु जाँदैछ हामी टक्क भएरमा। केटाहरूले सपोर्ट दिनु पऱ्यो नि त। गाडी आइरहेको है हाम्रो टक्क भएर यहाँबाट चाहिँ पानी गर्नु पऱ्यो नि त, हाल्नु पऱ्यो नि त।
तर फेरि तिरङ्गी चाहिँ ठिक्क
पानी हाल्नु है, यहाँ चाहिँ पानी हाल्न ला। यहाँ धुलो त यस्तो छ नि यहाँ है, हावा त्यस्तै चलिरह। अब यहाँ पानी सानी हालेर चाहिँ यहाँ म्याच सुरु हुन्छ एकछिनमा। हो नि त। दर्शकहरू चाहिँ खासै छैन रहेछ क्या। त्यहाँ माथि देख्न सक्नुहुन्छ यता अनि यता नि छ, यता हाम्रो आयोजकको भयो। यता चाहिँ हाम्रो कपहरू है। फर्स्ट र सेकेन्डको चाहिँ त्यो दुइटै त्यो सेम सेम रहेछ, सेमै रहेछ कि है। हाम्रो यो देख्न सक्नुहुन्छ गोल्डन बुट जस्तो चाँदीको है सम्झि त्यो?
चाँदीको।
चाँदीको हो नि त यो फेरि। कति तोलाको? 43 कति भन्नु?
43 44 तोलाको।
43 44 तोलाको भन्दैछ अरे है। यो चाहिँ प्योर चाँदीको हो कि। हो नि त कप टक्क देख्न सक्नुहुन्छ, म देखाउँछु। यहाँ उत्कृष्ट यो के भन्नु बेस्ट प्लेयरहरूको चाहिँ आएन चाहिँ। हाम्रो सुरक्षाकर्मी सरहरू हुनुहुन्छ यता है। ल त्यही हो, यहाँ बस्ने हो है। अब एकछिनमा म्याच सुरु हुन्छ, यहाँ पानी सानी हालेर एकछिन म्याच सुरु हुन्छ। अनि त्यसपछि चाहिँ हामी भेट्नुपर्ने हुन्छ। हावा यस्तै चलिरहेको छ, गर्मी त्यस्तै छ, हावा त्यस्तै चलिरहेको।
अतिथिलाई विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्नको लागि म कैलाश गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष उदास कुमार भोलनज्यूलाई हार्दिक अनुरोध गर्दछु। कैलाश गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अमोल श्रेष्ठ सरलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी कैलाश गाउँपालिकाका शिक्षा अधिकृत समीर जोशीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भाटा प्रहरी चौकी कालीकटारका प्रमुख आदरणीय साहब धरमदेव शाहज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो चाहिँ यहाँ फर्स्ट म्याच हुँदैछ है। गार्डन केटाहरू यता बसिरहेको, दर्शकहरू चाहिँ यहाँ माथि नै छ। फर्स्ट म्याच भइरहेको छ।
त्यस्तो पावर चाहिँ हान्दैन, तर पोइन्ट आउने हिसाबले लाग्छ नि मेरो।
त्यसो म चाहिँ जान्छु माथि, एक निन्द्रा सुत्नु पऱ्यो यार।
हस् हस् सम्झी।
ल मैले चाहिँ झ्याउ लाग्यो, केटाहरू चाहिँ हानि नै। अब चाहिँ त्यहाँ माथि गएर एक निन्द्रा सुत्नुपर्ने हुन्छ। माहौल बनाइसकेका छन् केटाहरूले। गेम भइरहेको छ फर्स्ट म्याच है। दर्शकहरू देख्न सक्नुहुन्छ।
सम्झी
हजुर
त्यस्तो नि के हुन्छ यो?
स्पिकर बजाउ न, स्पिकर।
त्यस्तो नि के हुन्छ सम्झी?
5 म्याच पछि कि 6 म्याच पछि मात्रै हुँदो रहेछ, आज भ्याउँदैन होला। अहिले चाहिँ ठ्याक्कै टाइम कति भयो सम्झी?
1:41।
1 बजेर 41 मिनट गइरहेको छ अहिले चाहिँ टाइम। अब भ्याउँदैन होला, 5-6 म्याच पछि भन्दा हाम्रो यहाँ केटाहरू मिलाइरहेको छ सबजना, यता मिलाइरहेको डिस्टर्ब नगरौँ। अब मैले सुत्नुपर्ने हुन्छ एकछिन है। अब म्याच आज हुँदैन होला सायद है, भयो भने नि त्यही बेलुका 4, 5, 5-6 बज्छ होला। अब म चाहिँ एक निन्द्रा सुत्छु, अनि त्यसपछि उठेर चाहिँ भिडियो गर्छु। ल पावर ब्याङ्क गऱ्यो, पावर ब्याङ्क साथीहरू नि त यहाँ पावर ब्याङ्क गरेर अनि त्यसपछि फर्स्ट म्याच भइरहेको छ। फर्स्ट म्याच चाहिँ सकिएको छैन क्या, अब ठिक छ के छैन। अब म चाहिँ एक निन्द्रा सुत्छु, अनि त्यसपछि उठ्नुपर्ने हुन्छ। हाम्रो चाहिँ 5 कि 6 म्याच, छैठौँ कि पाँचौँ कि छैठौँ म्याच पछि चाहिँ हाम्रो म्याच गेम हुन्छ, अनि त्यतिखेर हामी भेट्नुपर्ने हुन्छ। र अब चाहिँ म सुत्छु अनि म अहिले चाहिँ ठ्याक्कै 4 बजिरहेको छ है, हाम्रो गेम हुन लाग्यो। यार जेठो हाम्रो केटाहरू तयार भएर है निक्लिसकेका छन्। दर्शकहरू त हाम्रो अहिले रहेछ, अघि थिएन नि त। आउँछ केटाहरू देख्न सक्नुहुन्छ सर। ज्याकेट चाहिँ लिएर आएको ल। सम्झिएर अहिले मोबाइल समाउनु है। ए हुन्छ, सर देख्न सक्नुहुन्छ।
खेलाडी।
अब ल मान्छे त अहिले त टन्नै रहेछ यार, अघि चाहिँ थिएन नि।
माइक 4 पे गिदा माइक अर्बा
हजुर माइक अरू माइक अदबकै खासै माइक भी हुँदा कि बाइक रिगेर मोटो ब्लगहरू हुन्छ।
माइक बिसम देखि कलेज बिस त बिसन थाहा
अँ बिस्तार त मैले नुन मिसे थिएन बाङ्गो त भयो।
माइक होइन बाहर नि ब्रम
त्यो एक्सर्साइज गर्नु पऱ्यो। टक्क लगाएर हाम्रो चाहिँ गेम सकिसकेको छ, हामी जित्या फेरि। हामी चाहिँ कैलाश
कसरी आउने उडेको
क्या
बल्ल फेरि पुग्यो नि
गेम चाहिँ के गेम त भने त केटाहरू गीत बजाएर हिँड्दा जित्या खान त असन लिग मुलो त्यो
सिधै सिधै खेलाउने हो कि
दर्शकहरू देख्न सक्नुहुन्छ त्यहाँ माथि नै छ। अब यो लास्ट म्याच हुन्छ। अहिले चाहिँ ठ्याक्कै 5:30 भइरहेको छ है टाइम।
त्यो यस्तो गर्मी भएर कि यस्तो हात दुख्यो कि अति नै। गाउँपालिकाको वडा नम्बर 5 मान्छेहरू त टन्नै छ नि त यहाँ माथि। ए हात दुखेर चाहिँ यार त। अब त्यही हो, खाजा साजा खानुपर्ने हुन्छ। खाजा साजा खाएर ए खाजा नखाने अब 6 बज्न लागिसक्यो, अब खाना चाहिँ खानुपर्छ। जस केटाहरूले हाने खा ठिकै छ यतिको गेम है, यति गेम खेल्यो भने फाइनल छिर्छ नि त। मेरो चाहिँ हात दुख्यो कि लास्टमा है, मैले भिडियो नि गरेन गेम खेलेको चाहिँ, तर यस्तो दुख्यो कि हात। या या ए रमाइलो हो नि त। अब यहाँभित्र चाहिँ गएर चाहिँ रेस्ट गर्नु पऱ्यो नि त। तजा लगाएर चाबी लिएर आउनु। सामने बल त उल्टी उल्टी है सोसाइटी।
उल्ली लाग्यो।
यता ल सामनेले रेगेट ल ल ल
मान्छेले त हान्यो भने छोरा भन्छ।
फेरि फेरि
छोरा केटा मलाई
ल मेरो ल अब सम्झ ल राम्रै तर ताजी है ताजी आफ्नो यहाँ उल्टी हानेर है हान्यो साम्ती ल साथी मेरो सामान त्यस्तो ल ठोक्यो ल मरेँ म त।
हान्यो हान्यो।
ल दियो दियो दाइले ल आउन सम्झी यार वे वे मार।
त्यतिखेर केटाहरू टक्क आएर सुतिसकेका छन्। बत्ती सत्ती मारेको लिग चरणको खेल त जित्यो, फाइनल चाहिँ भोलि पर्सि मात्रै हुन्छ। एक सेट आज लिग चरणमा अब दुईचोटि खेल्नुपर्छ नि त, आज जित्या। अब भोलि हुन्छ, भोलि एक म्याच जितेपछि जिते नजिते नि भोलि फेरि क्वार्टर हुन्छ। क्वार्टर जितेपछि चाहिँ सेमी फाइनल भनौँ न प्रवेश गर्छौँ, अनि त्यसपछि फाइनलमा गर्नुपर्ने हुन्छ है। त्यस आजको लिग चरणको चाहिँ खेल जित्या ल। अब त्यही हो, अब सुत्नुपर्ने हुन्छ नि त टक्क भएर खानासाना पनि खाइयो। अहिले चाहिँ ठ्याक्कै 9 बज्न लागिसक्यो टाइमको कुरो गर्नुपर्दा। अब त्यो भिडियोलाई यति नै गर्नुपर्ने हुन्छ, हामी फेरि नेक्स्ट भ्लगमा भेट्नुपर्ने हुन्छ। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई लाइक सब्सक्राइब कमेन्टहरू गर्नु होला। हस् त, जय नेपाल। हाम्रो केटाहरू है सबजना बत्ती सत्ती मारेरै सुतिसकेका छन्।
मालसम्धी यहाँ आउनु न, नदेखाउनु नि यार, लाज लाज यार।
हजुर।